ओम शान्ति।
ओम शान्ति।
ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोद्वारा प्रस्तुत विशेष कार्यक्रम मुरली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन हामी ज्ञानका यस्ता गहिरा सागरमा डुबुल्की लगाउँछौं जहाँबाट निकालिएका रत्नहरूले हाम्रो जीवनलाई नै जगमगाइदिन्छन्। आज हामी 17 नोभेम्बर सन् 2025 को साकार मुरलीमा आधारित रहेर मन्थन गर्नेछौं। आजको मुरलीको केन्द्रमा एउटा यस्तो क्रान्तिकारी विचार छ जसले भनौँ न इतिहास र समयप्रतिको हाम्रो सामान्य धारणालाई नै चुनौती दिन्छ। यसको मुख्य उद्देश्य यो हो कि मुरलीमा उल्लेख गरिएको पुरुषोत्तम सङ्गम युग वास्तवमा के हो, यसलाई किन यति धेरै महत्त्व दिइएको छ र यसको ज्ञानले हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन के कस्ता व्यावहारिक सन्देशहरू प्रदान गर्दछ भन्ने कुरा बुझ्नु हो। आउनुहोस्, आजको यो गहिरो यात्रा सुरु गरौँ। मुरलीमा बारम्बार पुरुषोत्तम सङ्गम युगको उल्लेख भएको छ। अब धेरैजसो दर्शनहरूले कि त कुनै सुनौलो अतीतको गुणगान गाउँछन् या त कुनै काल्पनिक भविष्यको आशा देखाउँछन्। तर मुरलीले त एउटा निकै ठूलो दाबी गरेको देखिन्छ कि सम्पूर्ण मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली क्षण न त विगतमा थियो न भविष्यमा हुनेछ, बरु त्यो अहिले चलिरहेको छ। दुई युगको ठिक बीचको यो सानो संक्रमणकालीन अवधिमा। यो त एउटा निकै ठूलो कुरा हो। आखिर के हो यो पुरुषोत्तम सङ्गम युग र यसलाई किन यति धेरै निर्णायक मानिएको हो?
मुरलीमा बाबाले यस युगलाई सम्पूर्ण कल्पकै सबैभन्दा श्रेष्ठ र कल्याणकारी समय भन्नुभएको छ। यसको मूल जवाफ हो यो पुरानो पतित दुनियाँ मतलब कलियुगको अन्त्य र आउँदै गरेको नयाँ पावन दुनियाँ अर्थात् सत्ययुगको सुरुवातको बीचको एउटा छोटो तर सबैभन्दा महत्त्वपूर्ण संक्रमणकालीन समय हो। यसलाई सङ्गम अर्थात् मिलनको युग भनिएको छ, किनभने यहाँ विनाश हुन लागेको पुरानो संसार र स्थापना हुन लागेको नयाँ संसारको मिलन हुन्छ। यो रात सकिएर दिन उदाउनु अघिको उषाकाल जस्तै हो भनौँ न। तर यसको गहिरो अर्थ यो हो कि यसको महत्त्व केवल समयको परिवर्तनमा मात्र सीमित छैन। बाबाले भन्नुभएको छ, यो त्यही एउटा मात्र विशेष घडी हो जब स्वयं परमपिता परमात्मा निराकार शिव यस धरतीमा अवतरित भएर मनुष्य आत्माहरूलाई देवता समान बनाउने सत्य ज्ञान दिनुहुन्छ। यसलाई पुरुषोत्तम भन्नुको कारण पनि यही हो। पुरुष अर्थात् आत्मा र उत्तम अर्थात् श्रेष्ठ। यो समय साधारण मनुष्यबाट आफ्नो पुरुषार्थद्वारा उत्तम पुरुष अर्थात् देवता समान बन्ने समय भएकाले नै यसलाई पुरुषोत्तम सङ्गम युग भनिएको हो। मुरलीमा स्पष्ट पारिएको छ कि संसारका अधिकांश मानिसहरू कलियुग अझै हजारौं वर्ष बाँकी छ भन्ने गहिरो अज्ञानको निद्रामा छन्, तर वास्तवमा यो सङ्गम युग नै त्यो घडी हो जहाँ नयाँ स्वर्णिम युगको स्थापनाको जग बसाल्ने कार्य भइरहेको छ। यसलाई एउटा व्यावहारिक उदाहरणबाट बुझाउन, जब एउटा भवन धेरै पुरानो, जीर्ण र बस्न लायक हुँदैन, तब त्यसलाई भत्काएर त्यसै ठाउँमा नयाँ सुन्दर र बलियो भवन बनाउने निर्णय गरिन्छ। त्यो पुरानो भवन भत्काउने र नयाँको जग हाल्ने जुन समय हुन्छ त्यो निर्माणको सबैभन्दा महत्त्वपूर्ण समय हो, होइन र? त्यो समयमा पुरानो भवनको अस्तित्व पनि हुन्छ र नयाँको जग पनि हालिन्छ। पुरुषोत्तम सङ्गम युग पनि ठिक त्यस्तै हो। यहाँ पुरानो कलियुगी दुनियाँको विनाशको प्रक्रिया चलिरहेको छ र साथसाथै परमात्मा स्वयंले नयाँ सत्ययुगी दुनियाँको स्थापनाको लागि ज्ञान र योगको जग हालिरहनु भएको छ। यसर्थ हामीले यो समयको महत्त्वलाई चिनेर आफ्नो जीवनको जगलाई ईश्वरीय ज्ञान र गुणले बलियो बनाउनु पर्दछ।
त्यसो भए यदि हामी इतिहासको यस्तो महत्त्वपूर्ण र सीमित समयमा छौँ भने स्वाभाविक रूपमा अर्को प्रश्न उठ्छ, यो समयमा हामीले के गर्नुपर्छ? यहीँनिर मुरलीमा एउटा अनौठो र विरोधाभासपूर्ण भनाइ छ, धन दिए धन नखुटे, अर्थात् धन दिँदा धन घट्दैन। यो त हाम्रो सामान्य आर्थिक बुझाइको ठिक उल्टो कुरा भयो। यहाँ कुन धनको कुरा गरिएको हो र त्यसलाई दिँदा कसरी घट्नुको सट्टा झन बढ्दै जान्छ?
बाबाले यहाँ भौतिक धनको कुरा गर्नुभएको होइन, तर आध्यात्मिक ज्ञान धनको कुरा गर्नुभएको छ। यो यस्तो अनमोल र अविनाशी धन हो जुन भौतिक धनभन्दा बिल्कुलै विपरीत प्रकृतिको छ। भौतिक धन जति बाँडिन्छ त्यति घट्दै जान्छ, तर ईश्वरीय ज्ञानको धन जति अरू आत्माहरूलाई बाँडिन्छ त्यति नै आफ्नो बुद्धिमा पनि त्यो ज्ञान अझै स्पष्ट, गहिरो र शक्तिशाली हुँदै जान्छ। यो कहिले नसकिने ईश्वरीय सम्पत्ति हो। अब यसको गहिरो भाव के हो भने, सच्चा सेवाधारी त्यो हो जसले यो ज्ञान अरू आत्माहरूलाई बाँड्नमा आत्मिक खुसी, सन्तुष्टि र शक्ति महसुस गर्दछ। मुरलीमा भनिएको छ, उनीहरूको लागि अरूको कल्याण गर्ने सेवा आफ्नो निद्रा र शारीरिक आरामभन्दा पनि प्यारो हुन्छ। किनभने जब उनीहरूले अरूलाई ज्ञान सुनाउँछन्, तब उनीहरू स्वयंले परमात्माको यादको गहिरो अनुभूति गर्छन्, जसले उनीहरूको आत्माको ब्याट्रीलाई रिचार्ज गरिदिन्छ। तर मुरलीमा बाबाले एउटा महत्त्वपूर्ण शर्त पनि राख्नुभएको छ। यदि व्यक्ति स्वयंमा कुनै अवगुण वा कमजोरी जस्तै क्रोध, लोभ वा अहंकार छ भने उसमा सेवा गर्ने त्यो निस्वार्थ उत्साह र उमङ्ग आउन सक्दैन। उसको सेवा देखावटी हुन सक्छ, तर त्यसले न त उसलाई न त अरूलाई शक्ति दिन सक्छ। त्यसैले आत्मसुधार र ईश्वरीय सेवा सँगसँगै चल्ने अविभाज्य प्रक्रिया हुन्। यसको लागि एउटा धेरै सरल उदाहरण छ। एउटा दियोले अरू दियोहरूलाई तब मात्र बाल्न सक्छ जब त्यो स्वयं बलिरहेको हुन्छ। यदि त्यो निभेको छ भने त्यसले लाखौं दियोहरूलाई छुन सक्छ, तर एउटालाई पनि प्रकाश दिन सक्दैन। त्यसरी नै जब हामी स्वयं ज्ञान र योगको अभ्यासले शक्तिशाली बन्छौं, तब हाम्रो एक एक शब्दले अरूको जीवनमा प्रकाश ल्याउन सक्छ। त्यसैले ज्ञान धनको सेवा गर्नु भनेको केवल अरूको कल्याण गर्नु मात्र होइन, यो त आफ्नो आध्यात्मिक प्रगतिको सबैभन्दा तीव्र माध्यम पनि हो।
यसले हामीलाई कसरी गर्ने भन्ने प्रश्नमा ल्याउँछ। मुरलीले आत्मरूपान्तरणको लागि एउटा सुन्दा धेरै सरल लाग्ने तर गहिरो सूत्र दिएको छ। देहसहित यी सबै पतित सम्बन्ध छोडेर म एकलाई याद गरेमा पावन बन्नेछौँ। यो सूत्र सुन्दा जति सरल छ, व्यवहारमा त्यति नै कठिन देखिन्छ। हाम्रो त पुरै पहिचान नै हाम्रो शरीर, परिवार, पेशा र सामाजिक सम्बन्धहरूसँग जोडिएको हुन्छ। के मुरलीले हामीलाई यी सबै व्यावहारिक जीवनबाट पूर्ण रूपमा अलग हुन भनेको हो, वा सम्बन्ध छोड्नुको कुनै गहिरो मनोवैज्ञानिक अर्थ छ?
बाबाले दिनुभएको यो आत्मशुद्धिकरणको सबैभन्दा मुख्य र सारभूत विधि हो, जसलाई राजयोग भनिएको छ। यसको मूल अर्थ हो आफूलाई यो पाँच तत्त्वको शरीर नभई एक ज्योतिबिन्दु अविनाशी आत्मा हुँ भन्ने कुराको गहिरो स्मृतिमा स्थित हुनु र यो शरीर तथा यससँग जोडिएका संसारका सबै अस्थायी सम्बन्धहरू, चाहे त्यो पद होस्, चाहे प्रतिष्ठा होस् वा पारिवारिक सम्बन्ध, ती सबैबाट आफ्नो बुद्धिलाई, आफ्नो लगावलाई हटाएर एक निराकार परमपिता परमात्मा बाबाको यादमा केन्द्रित गर्नु हो। यसको अर्थ घर, परिवार वा जिम्मेवारी छोड्नु बिल्कुलै होइन। यसको गहिरो अर्थ के हो भने यो केवल एउटा मानसिक अभ्यास मात्र होइन। बाबाले भन्नुभएको छ, जब आत्माले आफ्नो सम्पूर्ण स्नेह र शक्तिले एक परमात्मालाई याद गर्छ, तब त्यो याद एक अग्निको समान बन्दछ। त्यस योग अग्निले आत्मामा जन्म जन्मान्तरदेखि सञ्चित भएका नकारात्मक कर्महरूका दाग, जसलाई विकर्म भनिन्छ, त्यसलाई जलाएर खरानी बनाइदिन्छ। जसरी सूर्यको शक्तिशाली किरणले फोहोर र कीटाणुहरूलाई प्राकृतिक रूपमा नष्ट गर्छ, त्यसरी नै परमात्माको यादको किरणले आत्माका कमजोरी र विकारहरूलाई समाप्त गर्दछ। मुरलीमा यसलाई गीताको शिक्षाको सार पनि भनिएको छ, जहाँ परमात्माले अर्जुनलाई भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। अर्थात् सबै देहका धर्महरू, मतलब म छोरा हुँ, म पिता हुँ, म यो पदमा छु, यी सबै त्यागेर एक म आत्माको पिताको शरणमा आऊ। यसको उद्देश्य नै सबै आत्माहरूलाई कर्मको बन्धनबाट मुक्ति र जीवन मुक्तिको बाटो देखाउनु हो, ताकि सबै आत्माहरू पवित्र बनेर आफ्नो वास्तविक घर परमधाम फर्कन सकुन्। यसलाई व्यवहारमा उतार्ने एउटा सरल उदाहरण लिउन। मानौ हामी गाडी चलाइरहेका छौँ। हाम्रो पुरा ध्यान अगाडिको सडकमा हुन्छ, तर हामीलाई एक सेकेन्डको लागि पनि यो भ्रम हुँदैन कि म गाडी हुँ। हामीलाई स्पष्ट थाहा हुन्छ कि म गाडी होइन, म त गाडी चलाउने चालक हुँ। ठिक?
त्यसरी नै जीवनका सबै जिम्मेवारीहरू कुशलतापूर्वक पूरा गर्दा गर्दा पनि हामीले यो स्मृति राख्नुपर्छ कि म यो शरीर रूपी गाडी चलाउने आत्मा हुँ र मेरो वास्तविक अविनाशी सम्बन्ध मेरो पिता परमात्मासँग छ। यो सानो तर शक्तिशाली स्मृतिले पनि हामीलाई सांसारिक उतार चढावहरूबाट माथि उठाएर स्थिर र शक्तिशाली बनाउँछ।
मुरलीमा ब्राह्मणहरूको एउटा विशेष भूमिकाको कुरा गरिएको छ। उहाँहरूले परमात्माको यो सन्देश घर घरमा गएर दिनुपर्छ भनिएको छ। अब ब्राह्मण शब्द सुन्ने बित्तिकै हाम्रो समाजमा एउटा विशेष जाति वा कुलको चित्र आउँछ, हैन र, जसले धेरै ऐतिहासिक र सामाजिक अर्थ बोकेको छ। के यहाँ तिनै परम्परागत रूपमा जन्मेले हुने ब्राह्मणहरूको कुरा गरिएको हो वा यो शब्दले यस सन्दर्भमा कुनै बिल्कुलै फरक अर्थ राख्दछ?
एकदमै राम्रो प्रश्न। यहाँ उल्लेखित ब्राह्मणहरू परम्परागत रूपमा कुनै कुल वा जातिमा जन्मले हुने ब्राह्मण कदापि होइनन्। बाबाले भन्नुभएको छ, यी ती भाग्यशाली आत्माहरू हुन् जसले यस सङ्गम युगमा प्रजापिता ब्रह्माको माध्यमबाट स्वयं परमात्माको मुखारविन्दबाट निस्केको सत्य ज्ञान प्राप्त गरेका छन्। जसरी ब्रह्मा परमात्मा शिवका यस धरतीमा मानवीय माध्यम बन्नुभयो, त्यसरी नै ब्रह्माबाट ज्ञान सुन्नेहरू उहाँका मुखवंशावली सन्तान अर्थात् ब्राह्मण बने। त्यसैले यो जन्मको आधारमा बनेको वंश होइन, यो त कर्म र ज्ञानको आधारमा स्वयं परमात्माले स्थापना गर्नुभएको सबैभन्दा श्रेष्ठ पारलौकिक वंश हो। यसको गहिरो भाव यो हो कि यी ब्राह्मणहरूको मुख्य कर्तव्य वा धर्म भनेको स्वयं परमात्माले दिनुभएको सत्य सन्देश हरेक आत्मासम्म पुर्याउनु हो। मुरलीमा उनीहरूलाई अन्धाहरूको लट्ठी बन्न प्रेरित गरिएको छ, जसको अर्थ हो अज्ञान, दुःख र अशान्तिको अन्धकारमा भड्किरहेका आत्माहरूलाई ज्ञानको प्रकाश दिएर उनीहरूको वास्तविक स्वरूप, पिता र घरको सही बाटो देखाउने। यो सेवा गर्दा कुनै पनि प्रकारको भेदभाव, जस्तै को धनी छ वा गरिब छ वा कुन धर्म, जाति वा सम्प्रदायको हो, त्यो हेर्नु हुँदैन, किनभने आत्माको रूपमा सबै एकै पिताका सन्तान हुन् र सबैलाई मुक्ति, जीवन मुक्तिको अधिकार छ। मुरलीमा बाबाले यसका लागि विभिन्न व्यावहारिक युक्तिहरू पनि सुझाउनु भएको छ, जस्तै बिहानै पसल खोल्ने समयमा गएर शुभ भावनासहित सन्देश दिनु, रेलमा यात्रा गर्दा सँगै बसेका यात्रीलाई परमात्माको परिचय दिनु, ज्ञानको सन्देश लेखिएको ब्याज बनाएर वितरण गर्नु अनि अन्य जन्माना ब्राह्मण कुलका मानिसहरूलाई पनि उनीहरूको धर्मको संस्थापकबारे प्रश्न गरेर सत्यतर्फ आकर्षित गर्नु। यसलाई आजको सन्दर्भमा हेर्दा हाम्रो कर्तव्य भनेको केवल मन्दिर वा सेवा केन्द्रमा गएर ज्ञान सुनाउनु मात्र होइन। हामी जहाँ छौँ, हाम्रो कार्यक्षेत्रमा, हाम्रो परिवारमा हाम्रो शान्त, प्रेमपूर्ण र स्थिर व्यवहार नै सबैभन्दा ठूलो सन्देश बन्न सक्छ। जब मानिसहरूले हामीलाई सोध्छन्, तपाईँ यस्तो तनावको समयमा पनि कसरी यति शान्त रहन सक्नुहुन्छ, तब त्यो उनीहरूलाई परमात्माको सत्य परिचय दिने सबैभन्दा उत्तम अवसर बन्न जान्छ।
मुरलीको अन्त्यमा दिएको वरदान र स्लोगनले निश्चय बुद्धि, निश्चिन्त र बाबाको सङ्गको रङ्ग जस्ता शक्तिशाली शब्दहरू प्रयोग गरेको छ। यी शब्दहरूले एक साधकको मनोविज्ञान र जीवनशैलीमा कस्तो परिवर्तन ल्याउँछ? विशेष गरी उनीहरूलाई गुप्त योद्धा भनिएको छ। यो सुन्दा निकै रहस्यमय लाग्छ। उनीहरू को हुन् र उनीहरूले लडिरहेको त्यो गुप्त युद्ध त्यो के हो?
निश्चय बुद्धिको अर्थ हो तीन मुख्य कुरामाथि अटुट, असंशय र 100% विश्वास हुनु। पहिलो, म एक अविनाशी ज्योतिबिन्दु आत्मा हुँ र मेरो पिता स्वयं निराकार ज्ञानका सागर परमात्मा हुनुहुन्छ भन्ने निश्चय। दोस्रो, उहाँले दिनुभएको ज्ञान र यो सृष्टिको अनादि नाटक 100% सत्य छ भन्ने निश्चय। र तेस्रो, यो पुरुषोत्तम सङ्गम युग नै सम्पूर्ण कल्पको सबैभन्दा श्रेष्ठ र कल्याणकारी समय हो भन्ने निश्चय। जब बुद्धिमा यस्तो चट्टान जस्तै दृढ निश्चय हुन्छ, तब व्यक्ति स्वतः निश्चिन्त बन्दछ, अर्थात् उसलाई भविष्यको वा कुनै पनि परिस्थितिको चिन्ताले सताउँदैन, किनभने उसलाई थाहा छ कि सर्वशक्तिमान पिता उसको साथमा हुनुहुन्छ र जे भइरहेको छ त्यो नाटकको हरेक दृश्यमा अवश्य कल्याण लुकेको छ।
यसको गहिरो भाव यो हो कि मुरलीले यस्ता निश्चय बुद्धि आत्माहरूलाई गुप्त योद्धा भनेको छ। उनीहरूको लडाईँ कुनै बाहिरी शत्रुसँग वा मानिसहरूसँग होइन। उनीहरूको युद्ध आफ्नै भित्र जन्म जन्मान्तरदेखि जरा गाडेर बसेका कमजोरी र नकारात्मक संस्कारहरूसँग हुन्छ, जसलाई माया वा पाँच विकार मतलब काम, क्रोध, लोभ, मोह, अहंकार भनिन्छ। यो लडाईँ बाहिरी आँखाले देख्न सकिँदैन, यो मन बुद्धिको आन्तरिक युद्ध हो। त्यसैले उनीहरूलाई अज्ञात वा गुप्त योद्धा भनिएको हो। स्लोगनमा भनिएको बाबाको सङ्गको रङ्ग लाग्नु भनेको यो युद्ध जित्ने सबैभन्दा सहज र शक्तिशाली विधि हो। जब हामी निरन्तर परमात्माको यादमा उहाँको सङ्गतमा रहन्छौँ, तब उहाँको गुणहरू जस्तै प्रेम, शान्ति, पवित्रता र शक्तिको रङ हामीमा स्वतः चढ्दै जान्छ। त्यो ईश्वरीय रङले हाम्रा कमजोरीहरूको कालो रङलाई आफै धोएर समाप्त गरिदिन्छ। उदाहरणको लागि, जब एउटा फलामको टुक्रालाई लामो समयसम्म आगोको सम्पर्कमा राखिन्छ, त्यो आफै आगो समान रातो र तातो बन्छ। त्यसपछि त्यसलाई आफ्नो चिसोपन वा कालो रङ हटाउन मेहनत गर्नु पर्दैन। त्यसैगरी जब आत्माले आफ्नो बुद्धिलाई निरन्तर परमात्मा बाबाको सङ्गतमा राख्छ, तब त्यो पनि परमात्मा समान गुणवान र शक्तिशाली बन्दै जान्छ। त्यसपछि उसलाई आफ्ना कमजोरीहरूसँग लड्नु पर्दैन, ती आफै समाप्त भएर जान्छन्। यो नै निश्चिन्त भएर मायामाथि विजयी बन्ने सहज राजयोगको विधि हो।
आजको यस गहिरो मन्थनबाट हामीले केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू बुझ्यौं। पहिलो, पुरुषोत्तम सङ्गम युग केवल समयको एक खण्ड होइन, यो आत्मरूपान्तरणको लागि परमात्माले दिनुभएको एक सुनौलो अवसर हो जुन अहिले चलिरहेको छ। दोस्रो, सच्चा धन भनेको भौतिक सम्पत्ति होइन, तर आध्यात्मिक ज्ञान हो जुन जति बाँडिन्छ त्यति नै बढ्दै जान्छ। र तेस्रो, परमात्माको याद नै स्वयंलाई पवित्र बनाउने र विश्वको निस्वार्थ कल्याण गर्ने सबैभन्दा शक्तिशाली र सहज माध्यम हो। आजको यस अमूल्य ज्ञानको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलिको नयाँ श्रृङ्खलामा नयाँ ज्ञान रत्नहरूका साथ पुनः भेट्ने वाचा गर्दै आजको लागि बिदा चाहन्छु। एक अन्तिम विचार छोडेर जाँदैछु। मुरलीमा देलवाडा मन्दिरलाई दिल लिनेवाला परमात्मा पिता र उहाँको ज्ञान लिने परिवारको यादगार भनिएको छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि इतिहासका यी भव्य स्मारकहरू केवल ढुङ्गाका कलात्मक संरचना मात्र हुन् वा ती कुनै समयको जीवन्त आध्यात्मिक क्रान्तिका मौन साक्षी हुन्, जसको गहिरो रहस्य हामीले अहिले यस सङ्गम युगमा फेरि उजागर गर्दैछौँ। ओम शान्ति।